हामीले वाल्मीकि रामायण पढेका छौँ वा सुनेका हौला। त्यहाँ विभिन्न काण्डहरू छन्, धेरै काण्डहरू छन्। कुनै रामायण थोरै काण्डका पनि छन्, कुनै रामायण धेरै काण्डका पनि छन्। अनेक अनेक शास्त्र छन्। काण्ड भनेको विभाग हो, अनेक अनेक विभाग। प्रकाण्ड भनेको धेरै प्रकारका काण्डहरूमा एक भएको व्यक्तिलाई प्रकाण्ड विद्वान भनिन्छ। अब हाम्रो जीवनमा चाहिँ कतिवटा काण्ड छन् त? वास्तवमा जीवनको पनि आफ्नो एउटा रामायण छ, जीवनको पनि आफ्नो एउटा महाभारत छ। यसमा सातवटा काण्ड छन्। पहिलो काण्डको नाम हो कर्मकाण्ड। त्यो जीवनको सबभन्दा पहिलो काण्ड हो, जहाँबाट जीवनका सारा कर्म सञ्चालित हुन्छ। म यदि कुनै निश्चित विधि अनुसार केही पनि गर्छु, पूजाआजा मात्रै होइन, म जीवनमा आफ्नो विधि अनुसार केही पनि गर्छु भने सारा कर्मकाण्ड हो। कर्मकाण्ड त अत्यन्तै महत्त्वपूर्ण छ, किनभने त्यहाँबाट कर्म प्रारम्भ हुन्छ। त्यसकारणले धर्मको पनि कखरा कर्मकाण्ड नै हो, जीवनको कखरा पनि कर्मकाण्ड हो, धर्मको कखरा पनि कर्मकाण्ड हो। तर दुर्भाग्यको कुरा, धेरै व्यक्तिहरू जीवनमा कखरा पढेरै बिताउँछन्, कर्मकाण्डभन्दा माथि उठ्दैनन्। कर्मकाण्डभन्दा माथि हुन्छ धर्मकाण्ड, दोस्रो काण्ड हो। धर्मकाण्ड के हो? धर्म भनेको मैले बनाएका नियम वा अरू कसैले बनाएका नियम जुनलाई म मान्छु। कुनै नियम अनुसार जीवन सञ्चालन गर्न थाल्ने हो भने मेरा इन्द्रियहरू व्यवस्थित हुन थाल्छन्, म आफू पनि व्यवस्थित हुन थाल्छु। कर्मकाण्ड गर्ने व्यक्ति सबैभन्दा पहिलो कक्षामा छ, त्योभन्दा अलि माथि धर्मकाण्डको व्यक्ति हो। धर्मकाण्डमा व्यक्तिले कुनै नियमलाई पालना गर्छ, कुनै निर्दिष्ट नियमहरूको पालना गर्छ, ती नियमहरूमा आफूलाई आबद्ध गर्छ र व्यक्तिको जीवनमा अनुशासन जन्मिन्छ। यो धर्मकाण्ड हो। धर्मकाण्डभन्दा माथि उठ्यो व्यक्ति भने जीवनमा कौशलकाण्ड जन्मिन्छ, जहाँबाट राजा दशरथको राज्यको नाम जन्मिन्छ। कौशल भनेको के हो? कौशल भनेको कुशलता, अङ्ग्रेजीमा भन्ने हो भने एक्सलेन्स। कुनै पनि कर्म गर्ने त्यो प्रकाण्ड बुद्धि, कुनै पनि कार्य सम्पादन गर्ने। अब कर्मकाण्डमा केवल निर्दिष्ट कर्महरूप्रति म जाँगरिलो भएर लाग्थेँ। कर्मकाण्डभन्दा दोस्रो धर्मकाण्ड, धर्मकाण्डमा केही सिद्धान्त केही विधिहरूमा म गएँ, तर कौशलकाण्डमा अब म भित्र भएको सारा क्षमता म प्रयोग गर्छु। कर्मकाण्डबाट प्रारम्भ गरेर जीवन धर्मकाण्डमा जानुपर्छ, तर धर्मकाण्डमा गएर जीवन रोकिनु हुँदैन, कौशलकाण्डमा जीवन जानुपर्छ। कौशलकाण्डमा के हुन्छ? अब मेरो प्रतिभा जति छ त्यो पुरै प्रतिभा प्रयोग गर्न खोज्छु म। अब कसैले दिएको नियम पालना गर्ने नगर्नेसँग सम्बन्धै भएन। अरूले बनाएका नियम अनुसार मेरो प्रतिभा पुरै, मेरो जीवनको क्षमता पुरै प्रयोग हुन सक्छ भने ठिक छ, प्रयोग हुन सक्दैन भने म आफ्नै नियमहरू बनाउन थाल्छु। अब तर म के गर्छु भने मेरा हरेक सम्भावनाहरूलाई म प्रयोग गर्न थाल्छु, प्रयोगमा ल्याउँछु म। अब कौशल काण्डमा म कुशलतातिर यात्रा गर्छु। यो भयो कौशल काण्ड। कौशल काण्ड भन्दा माथि छ यज्ञकाण्ड। यज्ञकाण्ड के हो? जहाँ म अब एक्लै गर्दिनँ। कौशल काण्डमा म एक्लै कर्म गर्छु, धर्मकाण्डमा पनि धेरैसँग नमिसिउँला म, कर्मकाण्डमा पनि म एक्लै गरौँला, तर यज्ञकाण्डमा म धेरैसँग मिलेर केही गर्न सक्ने हुन्छु। धेरैसँग मिलेर गर्नको लागि मैले सम्बन्ध स्थापित गर्नुपर्छ, सबैसँग मेरो मनको तार जोड्नुपर्छ, मैले मेरो हृदयको तार जोड्न थाल्नुपर्छ। यज्ञकाण्डमा मै जान्ने, मै बुझ्ने, मै ठुलो भन्ने भाव भएको व्यक्ति कहिले पनि यज्ञकाण्डमा प्रवेश गर्न सक्दैन। यज्ञ भनेको त्यो होम इत्यादि मात्र होइन, त्यो त एउटा सानो नमुना हो, त्यो हवन गर्ने। यज्ञ भनेको के हो? दुई वा दुईभन्दा बढी व्यक्ति मिलेर सामूहिक हितको लागि गर्नुलाई यज्ञ भनिन्छ।
यज्ञ काण्डसम्म पुग्दा पुग्दा व्यक्तिले कर्मकाण्ड, धर्मकाण्ड, कौशलकाण्ड तिनटै प्रयोग गरेपछि बल्ल यज्ञकाण्ड हुन्छ। तिनटैभन्दा माथि अब अरूसँग मिलेर काम गर्न सक्ने क्षमता पनि विकास गर्यो व्यक्तिले। अरूको हृदय बुझ्न सक्ने पनि भयो, जहाँ जहाँ चाहिन्छ आफू तल झुक्न सक्ने पनि भयो व्यक्ति, हरेक प्रकारले झुक्न सक्ने पनि भयो। आफ्नो अहङ्कारलाई व्यक्तिले बिस्तारै बिस्तारै विसर्जित नगरिकन जीवनमा यज्ञकाण्ड जन्मिँदैन। अहङ्कारको मैले बलि दिँदै दिँदै जानुपर्छ, जबकि हामी धेरै लामो समयदेखि पशु बलि गरिरहेका थियौँ। दिनुपर्ने त आफ्नै अहङ्कारको बलि थियो। अहिले पनि कसैले फुलको बलि, कसैले अक्षताको बलि, कसैले अलिअलि दक्षिणा भेटीको बलि दिन्छ नि, सबै बलि हो। बलि भनेको मैले जे चढाउँछु त्यो। अहङ्कारको बलि नदिइकन जीवनमा यज्ञकाण्ड जन्मिँदैन। धेरैसँग मिलेर कर्म गर्न सक्ने खुबी, र त्यो कर्म गर्न सक्ने खुबी बाहिर आउनुभन्दा पहिले मेरो भित्रको ऊर्जा अरूसँग मिसिनुपर्छ। संवेगको तलमा, इमोसन्सको तलमा मेरो ऊर्जा सबैसँग मिलेर एक हुनुपर्छ। सबलाई मैले आफ्नो देख्न सक्नुपर्छ, आफ्नो देख्न सक्नुपर्छ। सबसँग मिलेर मैले केही गर्छु भन्ने सह सृजना गर्न सक्ने ममा क्षमता जन्मिनुपर्छ। अनि त्यस सँगसँगै मेरो जीवनमा यज्ञकाण्ड जन्मिन्छ। हेर्नुहोस् त, जीवनको रामायण कति गहिरो रहेछ, एकपछि अर्को गर्दै। यज्ञकाण्ड भन्दा माथि छ विचारकाण्ड। विचारकाण्ड कस्तो छ भने यहाँ मौलिक विचार मबाट जन्मिन्छ, मौलिक सृजना हुन्छ मबाट। यज्ञकाण्डसम्म पनि मेरो जीवनमा मौलिकता नआएको होला, अरिजिनालिटी ममा नआएको होला, म केही कुरो सिकेर गरिरहेको होला, देखासिकीमा पनि मैले केही कुरा गरेँ होला। तर विचार काण्डमा पुग्नको लागि व्यक्तिको जीवनमा आफ्नो विचार जन्मिनुपर्छ। अब सही होस् या गलत, म आफ्नो बाटो हिँड्छु, मेरो विचारको बाटो हिँड्छु। र त्यो विचारप्रति ऊ यति विश्वस्त हुन्छ, आफ्नो विचारप्रति यति श्रद्धाले भरिएको हुन्छ व्यक्ति कि त्यो विचारसँग अरू पनि जोडिन थाल्छन्। किनभने यज्ञ कर्मको कला त उसले सिकेको छ, उसले कर्मकाण्ड पनि सिकेको छ, उसले धर्मकाण्ड पनि सिकेको छ, कौशलकाण्ड पनि सिकेको छ, यज्ञकाण्ड पनि सिकेको छ। भने बल्ल यो व्यक्ति विचारकाण्डको नयाँ क्षेत्रमा, नयाँ लोकमा प्रवेश गर्छ। यो अलग अलग लोक हो। यसलाई यसरी बुझ्न सक्छौँ कि कर्मकाण्ड सबभन्दा तल छ, धर्मकाण्ड अलि ठुलो। मेरो वृत्त मैले फैलाउँदै फैलाउँदै जाने हो। यसलाई भनिन्छ नि अङ्ग्रेजीमा ब्रेकिङ your comfort Zone. मेरो कम्फोर्ट जोनलाई, मेरो आफ्नो सजिलो हुने ठाउँलाई तोड्दै तोड्दै जाने हो। अब कौशल काण्डमा धेरै ठुलो हुन्छ, यज्ञ काण्डमा त धेरै भयानक ठुलो हुन्छ, तर विचार काण्ड अहिले हेरौँ त हामी रामायण पढ्छौँ के हो? विचार हो। वेद पढ्छौँ के हो? विचार हो। बाइबल पढ्छौँ के हो? विचार हो। राजनीति एउटा विचार हो। सारा विचारबाट चलेका छन्, सारा विचार हो यिनीहरू। विचार अत्यन्तै बलवान हुन्छ, अत्यन्तै बलवान। विचारको बल जीवनमा आयो भने करिब करिब विश्वात्मासँग एक हुन थाल्छ व्यक्ति। तर अहिलेको विचार होइन यो। अहिलेको त यसो पढे लेखेको सिकेको नक्कली विचार हो। मौलिक विचार, शुक्लम ब्रह्म विचार सार परमा माध्यम जगत व्यापिनीम। त्यो शुक्लम ब्रह्म विचार, ब्रह्म यानि ओरिजिनल मौलिक विचार। आफ्नो विचारले धेरैलाई म समाहित गर्न सक्ने बन्छु। त्यस्तो विचारको क्षमता जीवनमा जब जन्मिन्छ त्यो हो विचार काण्ड। विचार काण्डभन्दा माथि ध्यान काण्ड छ। विचार काण्ड पछि जीवनमा ध्यान काण्ड आउँछ। ध्यान काण्ड के हो? ध्यान के हो? सबै विचारको समष्टि रूप हो। अब विचार मात्र मसँग छैन, विचार गर्ने व्यक्तिको भित्री भाव पनि मेरो नियन्त्रणमा आयो। अब ध्यानमा के हुन्छ? सारा विचारहरू, जसरी अघिको श्लोकमा अर्जुनले भगवान श्रीकृष्णको शरीरको एक ठाउँमा स्थित सम्पूर्ण जगत देखेका थिए, त्यस्तै गरी सारा विचारहरूको केन्द्र बिन्दु मैले आफ्नै आत्मतत्त्वलाई भेट्छु। त्यो आत्मतत्त्वलाई ध्यान भनिन्छ। यो ध्यान काण्ड हो।
ध्यान काण्ड हो यो। ध्यान काण्ड विचारभन्दा अनन्त गुणा बलवान हुन्छ यो काण्ड, किनभने ध्यानकै केन्द्रबाट सारा विचार जन्मिने हो। भगवान कृष्णको शरीरको एउटा अङ्गबाट, एउटा अंशबाट सम्पूर्ण जगत जन्मिए झैँ मेरो ध्यान केन्द्रको सानो एउटा स्फुरणाको रूपमा विचार आयो। जतिसुकै ठुला विचार आउन्, भयानक ठुल्ठुला विचार होलान्, पुँजीवादको विचार होला, साम्यवादको विचार होला, समाजवादको विचार होला, अध्यात्मका विचारहरू होला नि, जम्मै विचारहरू होला, तर सारा विचार जन्मिरहेका छन् मेरै ध्यानको केन्द्रबाट। त्यहाँ पुग्नु, त्यो थाहा पाउनु ध्यान काण्ड पढ्नु हो। कर्मकाण्ड पढ्नुहोस्, धर्मकाण्ड पढ्नुहोस्, पढ्ने मात्रै होइन, बुझ्नुहोस् पनि भित्र। कौशल काण्ड त्यहाँ पुग्नुहोस्, त्यसपछि यज्ञकाण्ड, यज्ञकाण्डपछि विचारकाण्ड, विचारकाण्डपछि त्यहाँबाट ध्यानकाण्ड र अन्तिम काण्ड हो ब्रह्मकाण्ड। त्यो अन्तिम काण्ड हो। जीवनको शास्त्र सात तलमा फैलिएको छ, विभक्त भन्न त मिल्दैन, फैलिएको छ। ब्रह्मकाण्डमा के हुन्छ? जसरी ध्यानकाण्डमा सारा विचारहरू एक भए, त्यो विचारहरूको एकस्थ केन्द्र मैले थाहा पाएँ, त्यो मेरो ध्यानमा मात्रै हुन्छ। ध्यानमा मात्रै म एक भएको थाहा पाउँछु भित्र, म भित्रको एक मन मेरो ध्यानमा मात्रै मलाई थाहा हुन्छ। श्रद्धा त्यस कारणले ध्यानले जन्मिने हो, ध्यानको उपज हो श्रद्धा, अरू कुनै बाटो नै छैन। अब ब्रह्मकाण्डमा के हुन्छ? ध्यानकाण्डमा सारा विचार एक भए झैँ ब्रह्मकाण्डमा सारा ध्यानहरू यानि सारा आत्माहरू जहाँ एक हुन्छन्, त्यसको एकत्वको रूप मैले जब चिन्दछु त्यो ब्रह्मको अनुभव हो, त्यो ब्रह्मकाण्ड हो। ब्रह्मकाण्ड सिधै आउँदैन जीवनमा। त्यसकारणले हाम्रा ऋषिहरूले के भने कर्मकाण्डलाई प्राथमिक बनाए। दुर्भाग्य भयो कि लाखौँ व्यक्ति कर्मकाण्डमै मर्छन्, त्यो दुर्भाग्य हो। कर्मकाण्डमा मर्न बनाइएको होइन, कर्मकाण्डमा त जन्मिनुहोस्। जसरी शास्त्रहरूले भन्छन् नि, कुनै पनि व्यक्ति जाति प्रथा गलत हो, जन्मिँदाखेरि शूद्र जन्मिन्छ, तर मर्ने बेलासम्म ब्राह्मण भए ठुलो कुरा। त्यो त चेतनाको परिष्कार हो, कुनै सामाजिक रीति त होइन यो जाति प्रथा। जन्मिँदाखेरि हरेक व्यक्ति शूद्र जन्मिन्छ, तर कोही बिरलै व्यक्ति ब्राह्मण भएर मर्छ। त्यसै गरी जन्मिँदाखेरि त हामी कर्मकाण्डमा, त्यस कारणले न्वारन इत्यादि हुन्छ। जिन्दगीभर न्वारन गरिराख्नुहुन्छ कि क्या हो? धर्मकाण्डमा जानु परेन। धर्मकाण्डमा केही मौलिक सूत्रहरूमा व्यक्तिले काम गर्छ। त्योभन्दा अगाडि कौशल काण्डमा जान्छ व्यक्ति। कौशल काण्डमा नगइकन पृथ्वी लोकको यो जुन तत्त्व छ, यो जुन गुरुत्वाकर्षण छ, ग्राभिटेसन छ, यसबाट मुक्ति छैन कौशल काण्डमा नगइकन। त्यसपछि अनि यज्ञकाण्ड, यज्ञकाण्ड हुँदै विचारकाण्ड, विचारकाण्ड हुँदै ध्यानकाण्ड। ध्यानकाण्डमा जब व्यक्ति पुग्छ, अब करिब करिब अन्तिम अवस्थामा आयो व्यक्ति। अब आफूभित्र ध्यान लाग्यो र त्यो ध्यान लागेको अवस्थामा सबैलाई मैले एक देखेँ, अर्जुनले जसरी देखेका थिए एक, त्यो ध्यानको अनुभव हो। काव्यात्मक शैलीले महर्षि व्यासले ध्यानको अनुभवलाई बुझाइदिनु भएको हो। अब त्यसपछि कुनै दिन ब्रह्मकाण्ड जीवनमा घटित हुन्छ। एक एक गर्दै अगाडि बढ्नुपर्छ, एक एक गर्दै। कतिको जीवनमा त धर्मकाण्डमै सकियो, अब शास्त्र अध्ययन गर्ने, मन्दिर इत्यादि जाने, अनि चोखो नितो खाने, अरूले पकाएको खाने कि नखाने, त्यसैमा सिद्धियो जीवन। कौशलकाण्ड कहिले जन्मिएन। कौशलकाण्ड जन्मे पनि यज्ञकाण्ड जन्मिएन, यज्ञकाण्ड जन्मे पनि विचारकाण्ड जन्मिएन। मौलिक विचार जन्म दिने नभइकन ईश्वरको क्षेत्रमा प्रवेश हुँदैन। मौलिकता। त्यसकारणले साधकले पाखण्ड छोड्छ। साधकले कुनै पनि कुराको त्याग गर्यो भने सबभन्दा पहिले पाखण्डको त्याग गरिदिन्छ। जे हो त्यही हो, जस्तो छ त्यस्तै छ, नग्न बनिदिन्छ साधक, छोडिदिन्छ। किनभने विचारमा आफ्नो मौलिक विचार जन्म दिनेको लागि त ऊ व्यक्ति जस्ताको तस्तै भइदिनुपर्छ। केही लुकाउनु पर्ने पनि छैन, देखाउनु पर्ने पनि छैन। जबरजस्ती शरीरको कुनै अङ्ग देखाउँदै पनि त हामी हिँड्दैनौँ नि।
लुकाउनु पर्ने आवश्यक पनि ठान्दैन, देखाउनु पर्ने आवश्यक पनि जहाँ ठान्दैन। जस्तो छ छ, प्राकृतिक। कुनै बाँदरले आफ्नो प्रजनन अङ्गहरू देखाउँदै त हिँड्दैन, नलुकाउँदै हिँड्छ, केही पनि गर्दैन, उसलाई मतलबै छैन, उसलाई ऊ जस्तो छ त्यस्तै छ। तर त्यो शरीरको तलमा थियो भने मौलिक विचार जब जन्मिन्छ, विचार काण्ड, त्यसपछि ती सारा विचारहरूको सघन रूप मैले जब देख्छु त्यो ध्यान काण्ड हुन्छ। ध्यान काण्ड पछि बल्ल ब्रह्मकाण्डमा प्रवेश हुन्छ। त्यसकारणले बाहिरको रामायण पढ्नुहोस्, महाभारत पढ्नुहोस्, तर जीवनको रामायण पनि पढ्नुहोस्। अब त्यहाँ के लेखेको छ जीवनको रामायणमा, अरू अरू कुरा पनि छन्, त्यसबाटै सारा ज्ञान जन्मिन्छन्। यति सातवटा काण्ड बुझ्यौँ भने फेरि सारा धर्म जन्मिन्छन् यहीँबाट। अब यहाँ के हुन्छ, अर्जुनले के गरे त? महाभारतमा आउँछ नि कि अर्जुन र भगवान कृष्णको बिचमा संवाद कहाँ प्रारम्भ भयो? जहाँ अर्जुनको हातबाट गाण्डीव छुट्यो, सकेनन् अर्जुनले, अर्जुन काँपे, रोम हर्ष भए, रौँ ठाडा भए, शरीरका रौँ ठाडा भए, आत्तिए अर्जुन महाविषादले घेर्यो, यानि मूला मणिपुर चक्र कमजोर भयो। मणिपुर चक्र यानि कौशल काण्ड, कौशल काण्ड कमजोर भयो। कौशल काण्डभन्दा अगाडि अर्जुन जानै सकेन। धर्मकाण्ड त थियो, उनले सारा धर्मशास्त्र पढेका थिए, कर्मकाण्ड पनि थियो, बडो आचरण शुद्धि थियो, व्यवहार शुद्धि थियो, बोली शुद्धि थियो, सबै कुरा शुद्धि थियो अर्जुनको जीवनमा। तर मणिपुर चक्र या कौशल काण्डमा अर्जुन ठिक थिएन। कौशल काण्ड उनको जीवनमा जन्मेकै थिएन। त्यही भएर ठिक त्यही ठाउँमा भगवान्ले भेट्नुभयो। गुरुले तपाईँ जहाँ पुगेर रोकिनु भएको छ त्यहीँ भेट्छ। तपाईँले गुरुसँग त्यही काण्डबाट जोड बनाउनुपर्छ। र कहिलेकाहीँ के हुन्छ भने यो जन्ममा मैले यज्ञकाण्डमा काम गरेँ, गुरुसँग म यज्ञकाण्डको माध्यमबाट म जोडिएँ, यज्ञकाण्डसँग मैले राम्रोसँग काम गरेँ भने अर्को जन्ममा म विचारकाण्डमा पनि गुरुसँग जोडिन सक्छु। तर म कहाँ छु, मेरो कुन तल छ, यिनैबाट सातवटा चक्रबाटै बनेको हो यो। त्यो सातवटा चक्रमध्ये मेरो कुन चाहिँ चक्र पूर्ण छ, कुन चक्रसम्म मैले प्रगति गरेको छु, त्योभन्दा अगाडिको चक्रसँग म जोडिने हो। अर्जुन भगवान कृष्णसँग जोडिए कौशल काण्डबाट, किनभने उनलाई समस्या आफ्नो मनको व्यवस्थापन थियो। मेरो मनलाई कसरी कुशलतापूर्वक व्यवस्थापन गरौँ, मैले यो युद्ध गरौँ या नगरौँ, यस्ता मूल प्रश्नहरू अर्जुनको जीवनमा जन्मेका थिए। मूल प्रश्नहरू जन्मेका थिए अर्जुनको जीवनमा। कुनै बनी बनाऊ रटिरटाउ परीक्षाका, हाम्रो विद्यालयले विश्वविद्यालयले लिने परीक्षाका उत्तर जस्ता थिएनन् तिनीहरू, प्रश्न जस्ता थिएनन् कि कण्ठपारा उत्तर लेख, गुरुले आज के भन्यो त्यो अनुसार उत्तर लेख, त्यस्तो त थिएन। गए थिए, बडो उत्साहका साथ गएका थिए अर्जुन युद्ध मैदानमा। अर्जुनको उत्साह त हेर्न लायक थियो। उनी चाहन्थे कि युद्ध होस्, हर प्रकारले चाहन्थे। अर्जुन चाहँदैन थिए कि त्यहाँ शान्ति होस्, अर्जुन चाहन्थे कि युद्ध होस्। किनभने अर्जुनको जीवन चक्र फुट्दै फुट्दै आफ्नो उनको चक्रको विकासमा फुट्दै फुट्दै उनी तेस्रोमा पुगेका थिए। तेस्रोमा उनको साहसको परिचय दिनु थियो, उनलाई देखाउनु थियो कि म विश्वविजेता हुँ। र कतै त्यो गहिरो अहङ्कारले घेरेको थियो अर्जुनलाई। र त्यो अहङ्कारको केन्द्रबाट, त्यो कौशल काण्डको प्रारम्भिक चरण हो अहङ्कारको केन्द्र, त्यहाँबाट अर्जुन जोडिन पुगे। त्यहाँनिर टुटे। अब त्योभन्दा माथि यज्ञकाण्ड, विचारकाण्ड, ध्यानकाण्ड, ब्रह्मकाण्डसम्म पुग्ने अर्जुनसँग खुबी थिएन। त्यस कारणले त्यहाँ गएपछि अर्जुन टुटे। म कुन ठाउँमा टुट्छु, कुन बेला टुट्छु, कहिले टुट्छु जीवनमा, कुन दिन मेरो जीवनमा महातनाव आउँछ, कुन दिन मेरो जीवनमा महाविषाद आउँछ, मैले हेर्नुपर्छ। सञ्जयको जीवन हामीले हेरौँ, सञ्जय कहाँबाट जोडियो होला त? सञ्जयलाई दिव्य दृष्टि दिए परमर्षि व्यासले। सञ्जयसँग अरू त थियो, परको देख्ने आँखा थिएन, यानि आज्ञा चक्र थिएन, ध्यान काण्डबाट जोडिए। सञ्जयको प्रगति अर्जुनको भन्दा धेरै बृहत थियो। त्यसकारणले अर्जुनले जहाँ जहाँ योगेश्वर भनेर भगवान कृष्णलाई सम्बोधन गरिरहेछन् त्यहाँ महायोगेश्वरो हरि भन्छन्। महाशब्द जोड्दै जान्छन्, योगेश्वर मात्रै भन्दैनन् सञ्जयले, किनभने भगवान कृष्णको विराटता सञ्जयलाई थाहा छ अर्जुनलाई भन्दा बढी। अर्जुनलाई भन्दा बढी सञ्जयलाई थाहा छ, किनभने उनले दिव्य दृष्टि पाएका छन्। दिव्य दृष्टि यानि सञ्जय त्योभन्दा पहिले विचार काण्डसम्म पुगिसकेका थिए। त्यसकारणले त सञ्जयको विचारलाई अहिले पनि हामीले हेरौँ सञ्जय नीति भन्ने पाइन्छ। पाइन्छ सञ्जय नीति? सुन्नु भएको छ? विदुर नीति, सञ्जय नीति, चाणक्य नीति। त्यो नीति बनाउन सक्ने, आफ्नो मौलिक विचार दिन सक्ने विचार काण्ड त उनले जितिसकेका थिए। जीवनमा त्यो मौलिक विचार जन्मेको थियो, शुक्लम ब्रह्म विचार जन्मिसकेको थियो। अब के को पालो थियो? आँखा जन्मिन बाँकी थियो, दिव्य चक्षु जन्मिन बाँकी थियो। त्यो आँखा के हो? ध्यानको आँखा जन्मिन बाँकी थियो। महर्षि व्यासले सापटी दिनुभयो। सापटी भए पनि केही बेरको लागि देखे, बाहिरबाट गुरुले दिए पनि सापटी हुन्छ, कमाउनु त आफ्नै आँखा पर्छ अन्ततोगत्वा। त्यसकारणले अब अध्याय 11लाई पढ्दै जानुभयो भने अलिक पछितिर गएपछि के आउँछ? अर्जुन डराउन थाले। अब भगवान कृष्णले दिव्यम ददामि ते चक्षु पश्य मे योगमैश्वरन भनेर दिव्य चक्षु दिनुभयो अर्जुनलाई। तर त्यही दिव्य चक्षु प्रयोग गरेर अर्जुनले हेर्दा हेर्दै अब डराउन काप्न थाले उनी, यत्रो अपार छ बाबा, कुनै सिमाना नै छैन यसको। सिमाना बुझ्नको लागि विचार काण्ड बुझेको हुनुपर्छ। आफ्नो मौलिक विचार जन्मेपछि ब्रह्म विचार हो सारा, त्यसलाई चिन्दथ्यो। यी जम्मैलाई सारा ऊर्जाहरूलाई एकैपटक व्यवस्थापन गर्न यज्ञ काण्ड जन्मेको हुनुपर्थ्यो। ध्यान काण्ड त जन्मेकै थिएन, त्यहाँ पुग्ने त सम्भावनै थिएन। अर्जुन त तेस्रो काण्डमै बसेका थिए, त्यहाँसम्म मात्रै उनको जीवनको अनुभव थियो। जीवनको शास्त्रको, जीवनको छुट्टै शास्त्र हुन्छ, छुट्टै रामायण, छुट्टै महाभारत, छुट्टै गीता जीवनको। त्यसको तेस्रो अध्याय मात्रै उनले पढेका थिए, तेस्रो काण्ड मात्रै पढेका थिए। त्यसकारणले अर्जुन त्यहाँ रोकिए र भगवानले उनलाई यज्ञ काण्डमा, विचार काण्डमा, ध्यान काण्डमा बिस्तारै लानुभन्दा पहिले उनलाई ध्यान चक्षु दिनुभयो, दिव्य चक्षु। तर दिव्य चक्षु त अरू कसैले दिएको दिव्य चक्षु मेरो जीवनमा काम लाग्दैन। यो त मेरो शरीरको अङ्गले नस्वीकार्ने अरू कसैको अङ्ग ल्याएर जोडे जस्तै हो। एकछिन त काम लाग्छ, एकछिनपछि पुरा मेरो शरीर झगडा गर्न थाल्छ, इम्युन सिस्टम बिग्रिन्छ, पुरै त्यसैसँग लडाइँ गर्न थाल्छ। अब त्यही भएर अर्जुनले भने कि भगवान् मलाई चाहिँदैन, यो हजुरको विश्वरूप निकालिदिनुहोस्। भीत भीता भन्ने शब्द प्रयोग गर्छन् महर्षि व्यास अर्जुनको स्थितिको विवरण गर्न। अगाडि जे आउँछ भीत भीत भनेको अति काप्न थाले अब अर्जुन, किनभने आँखा मेरो होइन, जतिसुकै ठुलो गुरुले दियोस्, जगत गुरुले दिएको आँखा त काम लाग्दो रहेछ, एकछिनलाई काम लाग्दो रहेछ। अनि अर्जुन भन्छन् भगवान् मलाई भयो, मलाई त त्यही हजुरको मनुष्य रूपै देखाइदिनु पर्यो, त्यही चतुर्भुज बेला बेला देखिने त्यही रूपमा हजुर फर्किनु पर्यो भनेपछि भगवान् कृष्णले विश्वरूप बन्द गरिदिनुहुन्छ, त्यो आँखा फिर्ता लिनुहुन्छ। त्यसपछि अध्याय 12बाट अर्जुनले बल्ल साधना गर्न थाल्छन् आफ्नो। अर्जुनको साधना बल्ल प्रारम्भ हुन्छ, त्यहाँबाट भक्ति योग प्रारम्भ हुन्छ। अध्याय 12 गीतामा भक्ति योग भनेको यज्ञकाण्ड हो। अब भगवान कृष्णसँग काम गर्दा उनले एक चक्र त पार गरे, कौशल काण्ड त पार गरे, तर यज्ञकाण्ड त आफै जानु पर्यो। फेरि कुनै पनि गुरुले कहिले पनि गल्ती गर्दैन, तपाईँलाई सबै कुरो कहिले पनि दिँदैन गुरुले, यो विचार गर्नु हो। किनभने तपाईँको स्वतन्त्रताको हत्या हो, तपाईँको आत्माको हत्या हुनेछ। कुनै पनि गुरुले तपाईँलाई सबै कुरा कहिले पनि दिँदैन, दिनै हुँदैन। व्यक्ति त अपङ्ग बन्छ, तत्काल अपङ्ग हुन्छ, आफ्नो त हातखुट्टा केही पनि काम लाग्दैन। गुरु कहिले पनि बैशाखी बनेर आउँदैन, गुरु त तपाईँको खुट्टाको हातको बल बनेर आउँछ। र जसले तपाईँको हात र खुट्टा र हृदयमा बल थप्छ त्यही गुरु हो। बल थप्ने जसले काम गर्छ, तपाईँलाई जसले बलवान बनाउँछ त्यही गुरु हो। र गुरुसँग जहिलेसुकै म मेरो कुन काण्ड पुरा भयो अघिल्लो जन्मसम्म वा आजसम्मको साधनामा त्यहीँबाट जोडिने हो।
अगाडि जति जति यात्रा गर्न बाँकी छ त्यहीँबाट जोडिने हो। कति मित्रहरू यहाँ आउनुहुन्छ, गुरु हजुरले भनेका विचार त कस्तो राम्रो, देशका नेताहरूले बुझिदिए हुन्थ्यो। अब यो विचारसँग जोडियो गुरुसित। कसैले के भन्छ, गुरु यत्रो कर्मकाण्डको अनि यत्रो धेरै यो चाहिँ जन्जाल छ, जन्जालको विरुद्ध बोलिराख्नु भएको छ। अब ऊ कौशल काण्डको कुरा गर्दैछ। कुन काण्ड कुन चक्रबाट गुरुसँग जोडिनुहुन्छ? कसैले के भन्छ, गुरु मलाई त हजुर भयो भइहाल्यो नि, मैले त ईश्वरै पाएँ, यानि यज्ञ काण्डमा जोडियो। अब कसैले के भन्छ, गुरु हजुरलाई भेटेकै दिन मलाई ध्यान लाग्यो, यानि ध्यान काण्डबाट जोडियो। कुन काण्ड हो? मेरो जीवनमा प्रगति कहाँसम्म भएको छ, म त्यहीँबाट त जोडिने हो, त्योभन्दा बाहेक त जोडिने कुनै सम्भावनै छैन, कुनै सम्भावनै छैन। यो त कस्तो हो भने मान्नुहोस् कि एउटा ट्याङ्कीमा पानी छ, त्यो पानीलाई मैले बाल्टी हालेर ट्याङ्कीको पानी निकाल्नु पर्यो भने जुन रिङसम्म त्यो ट्याङ्कीमा पानी छ त्यहाँसम्म बाल्टी पुर्याउनु पर्यो नि त। गुरुले यदि तपाईँ कर्मकाण्डमै हुनुहुन्छ भने गुरुले बाल्टी धेरै तल हाल्नुपर्छ, त्यो गुरुको काम हो। तपाईँ धर्मकाण्डमा हुनुहुन्छ भने अलिकति माथिपट्टिको एक रिङ माथिकोमा हाले हुन्छ, कौशल काण्डमा हुनुहुन्छ भने अझ माथि हाले हुन्छ, यज्ञ काण्डमा हुनुहुन्छ भने अझ माथि हाले हुन्छ। गुरुको तपाईँसँग प्रयास, तपाईँसँग मेहनत तपाईँको जीवनको प्रगतिमा निर्भर हुन्छ। गुरुको प्रगतिमा के निर्भर है? गुरुको त जहाँ पूर्णताले छोयो, प्रगतिको अप्रगतिको कुनै सम्भावनै रहेन, ऊ न गुरु भयो। त कहाँनिर छुने हो, मैले गुरुलाई कुन केन्द्रबाट स्पर्श गर्ने हो, त्यो मेरो आफ्नो जीवन कथा हो, प्रत्येकको आफ्नो जीवन कथा हो। एकपछि अर्को काण्डमा सचेतन रूपमा प्रगति गर्दै जानुपर्छ।
अध्यात्म र व्यवस्थापन मानव मनोविज्ञान, सनातन र नवीनतमको सङ्गम जीवन विज्ञान, सनातन र नवीनतमको सङ्गम जीवन विज्ञान।